नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईलाई अंग्रेजी पढ्न आउँदैन? यदि तपाईलाई इंग्लिश आउँदैन भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईको मोबाइल फोनमा रहेको क्यामेराको एउटा यस्तो खतरनाक ट्रिकको बारेमा। हामी मध्ये धेरैजना मोबाइल प्रयोगकर्तालाई मोबाइल क्यामेरामा लुकेको यो गोप्य ट्रिकको बारेमा थाहा छैन होला। भन्नाले अब चाहिँ तपाईले आफ्नो मोबाइलको क्यामेराको मद्दतबाट कुनै पनि इंग्लिश वर्ड अथवा इंग्लिश सेन्टेन्सलाई नेपाली भाषामा ट्रान्सलेट गर्न सक्नुहुन्छ, त्यो पनि मात्र एक सेकेन्डमा। हो साथीहरू, अब चाहिँ तपाईले आफ्नो मोबाइल फोनमा रहेको क्यामेराको प्रयोग गरेर इंग्लिश शब्द अथवा इंग्लिश आर्टिकललाई नेपाली भाषामा चेन्ज गर्न सक्नुहुन्छ, त्यो पनि मात्र एक क्लिकमा। यो मेरो ग्यारेन्टी रहेको छ। जस्तै साथीहरू, म चाहिँ तपाईहरूलाई यहाँनिर एउटा उदाहरण देखाउन गइरहेको छु। म चाहिँ मेरो मोबाइल फोनमा रहेको क्यामेरालाई ओपन गर्छु र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनको क्यामेरा ओपन भइसकेको छ र सँगसँगै मेरो मोबाइलको क्यामेरा अगाडि मेरो ल्यापटप रहेको छ र मैले मेरो ल्यापटपमा एउटा इंग्लिश समाचारलाई ओपन गरेको छु। र साथीहरू, मलाई यो इंग्लिश समाचारलाई नेपाली भाषामा पढ्न छ र यो इंग्लिश समाचारलाई नेपाली भाषामा पढ्नको लागि म चाहिँ मेरो मोबाइल फोनमा देखाइएको यो क्यामेराको आइकनमा एकचोटि क्लिक गर्छु। क्लिक गरे र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ त्यो अंग्रेजी भाषामा रहेको समाचार चाहिँ यहाँनिर नेपाली भाषामा चेन्ज भइसकेको छ, त्यो पनि मात्र एक सेकेन्डमा। जस्तै तपाईहरूले यहाँनिर देख्दै हुनुहुन्छ, अघि नै त्यो समाचार चाहिँ इंग्लिश भाषामा थियो तर अहिले त्यो समाचार चाहिँ यहाँनिर नेपाली भाषामा भइसकेको छ मेरो मोबाइल फोनको क्यामेराको मद्दतबाट। साथीहरू, अब चाहिँ तपाईहरूले पनि यस्तै गरेर आफ्नो मोबाइल फोनको क्यामेराको मद्दतबाट अंग्रेजी भाषामा रहेको कुनै पनि वर्ड अथवा सेन्टेन्सलाई नेपाली भाषामा चेन्ज गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरू तपाईहरूले पनि आफ्नो मोबाइल क्यामेरामा लुकेको यो गोप्य ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्, सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ साथीहरू। त्यसको लागि चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस् र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ गुगल ट्रान्सलेट। साथीहरू, यो एप्लिकेसनलाई तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज देखाएको छ, यहाँनिर इङ्ग्लिस रहेको छ। त्यस्तै गरेर तपाईहरूले यहाँनिर नेपाली देख्न सक्नुहुन्छ र त्यसको साइडमा एउटा तलपट्टि फर्केको एरो एउटा देख्न सक्नुहुन्छ। यो एरोमा एकचोटि टच गर्नुहोस् र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिरबाट आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा ल्याङ्ग्वेजलाई सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँनिर नेपाली ल्याङ्ग्वेजमा एकचोटि टच गरेर सेलेक्ट गरेँ र साथीहरू, त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ क्यामेरा भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा रहेको क्यामेरा ओपन हुनेछ। र साथीहरू, अब चाहिँ तपाईले आफ्नो मोबाइल फोनको क्यामेरा अगाडि त्यो इङ्ग्लिस वर्ड अथवा त्यो इङ्ग्लिस सेन्टेन्सलाई ल्याउनु होला। जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइल फोनको क्यामेरा अगाडि एउटा इङ्ग्लिस आर्टिकललाई ओपन गर्छु र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो आर्टिकल चाहिँ अहिले यहाँनिर इङ्ग्लिसमा रहेको छ। र अब यो इङ्ग्लिस आर्टिकललाई नेपालीमा चेन्ज गर्नको लागि तपाईहरूले यहाँनिर तलपट्टि एउटा क्यामेराको आइकन देख्न सक्नुहुन्छ। यो क्यामेराको आइकनमा एकचोटि टच गर्नुहोस् र साथीहरू, अब यो क्यामेराको आइकनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो आर्टिकल चाहिँ यहाँनिर स्क्यान भइरहेको छ। र अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ सेलेक्ट अल भनेर लेखेको छ, यहाँनिर सेलेक्ट अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर माथिपट्टि एउटा एरो देख्न सक्नुहुन्छ, यो एरोमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ त्यो इङ्ग्लिस आर्टिकल चाहिँ यहाँनिर नेपालीमा आएर ट्रान्सलेट भइसक्यो।
साथीहरु, यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनको क्यामेराद्वारा कुनै पनि इङ्ग्लिस वर्ड अथवा इङ्ग्लिस सेन्टेन्सलाई नेपाली भाषामा ट्रान्सलेट गर्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस् त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।